नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। मीन राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको विशेष राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मीन राशिका लागि जेठ महिना कस्तो रहेको छ त, के गर्दा राम्रो हुन्छ, के कस्ता क्षेत्रमा चाहिँ सतर्क रहनुपर्छ, ग्रहले के भन्दछन्, कुन ग्रहले के फल प्रदान गर्दैछ अनि तपाईका लागि विशेष उपाय के रहेको छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य सबै विषयमा छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईले यो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्न सक्नुहुनेछ। आउनुहोस् अब चर्चा गरौँ। जेठ महिना मीन राशिका लागि धन, परिवार, शिक्षा, करियर, मानसिक अवस्थासँग जोडिएको महत्त्वपूर्ण समय बन्ने संकेत छ। यो महिनामा तीनवटा शक्तिशाली ग्रह, मंगल ग्रह मेष राशिमा, सूर्य ग्रह वृष राशिमा र बुध ग्रह जेठको 15 गतेबाट मिथुन राशिमा प्रवेश गर्नेछ। यो ग्रहहरूले राशि परिवर्तन गर्दा विशेष गरेर बुध चतुर्थ भावमा प्रवेश गर्दै गर्दाखेरि यहाँनिर तपाईका लागि मीन राशिका लागि एउटा विशेष राजयोग बनाउनेछ। यसले तपाईको घर परिवार, मानसिक सोच र निर्णयमा ठूलो परिवर्तन ल्याउन सक्ने देखिएको छ। मंगल मेष राशिमा आफ्नो राशिबाट दोस्रो भावलाई सक्रिय गराउनेछ, धनबाणी कुटुम्बको भाव। धनबाणी कुटुम्बको भावमा मंगल ग्रह स्वगृही भएर बस्दा तपाईको आय आम्दानीका स्रोतहरू बढ्नेछन्, तपाई एकदम एक्टिभ रहन सक्नुहुनेछ। परिवारमा सामान्य बहसहरू हुन सक्छ, बोलीमा कठोरता आउन सक्छ, अचानक खर्चहरू बढ्न सक्छन्, साथै नयाँ आम्दानीका स्रोत पनि बढ्न सक्ने देखिन्छ। मंगल ग्रहले विशेष गरेर तपाईको व्यापारमा, अनलाइन काममा, टेक्निकल काममा तथा तपाईले गर्ने निर्णयमा यसले विशेष प्रभाव पार्नेछ र मंगलले यी क्षेत्रमा तपाईलाई विशेष लाभ दिनेछ। अलिकति आफ्नो बोलीलाई मधुरो बनाउने कोसिस गर्नुभयो भने सबै कुरा बेटर हुनेछ। सूर्य ग्रह वृष राशिमा तपाईको राशिबाट तेस्रो भावमा सूर्य ग्रह रहनेछ, जसले तृतीय भाव भनेको साहसको भाव, पराक्रमको भाव हो। त तपाईको साहस पराक्रममा वृद्धि हुनेछ, यात्रा हुने देखिन्छ, यात्राबाट लाभ हुनेछ, नयाँ काम सुरु गर्ने इच्छा हुनेछ, भाइ बहिनीसँग सम्बन्ध सुधार हुनेछ। त्यस्तै गरेर विशेष गरेर यो सूर्य ग्रहले मिडिया, युट्युब, लेखन, सामाजिक सञ्जाल तथा मार्केटिङ सम्बन्धी क्षेत्रमा तपाईलाई राम्रो सफलता दिनेछ। त्यस्तै गरेर बुध ग्रह मिथुन राशिमा चतुर्थ भावमा जाँदै गर्दाखेरि राजयोग बन्नेछ, जसले घर परिवारका सदस्यहरू बीचको सम्बन्धलाई सुमधुर बनाउनेछ। तपाईले कुनै विशेष योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा सुधार हुनेछ। घर तथा सवारी सम्बन्धी कुनै विशेष निर्णय हुनेछ। तर यो अलिकति चाहिँ बुध ग्रहले त्यहाँनिर चाहिँ तपाईलाई अलिकति यो चाहिँ मानसिक रूपमा चाहिँ धेरै अवसर हुँदाखेरि निर्णय लिन नसक्ने जस्तो पनि गराउन सक्छ। धेरै सोच आउन सक्छ, हतार नगरी धैर्य रहेर सोच्नुहोला। समग्रमा यो तीनवटा ग्रह सूर्य, बुध र मंगल ग्रहको राशि परिवर्तन तपाईका लागि जीवनमा आर्थिक सुधार ल्याउनेछ, नयाँ कामको अवसर ल्याउनेछ, परिवारमा केही सामान्य उतार चढाव ल्याउनेछ, यात्राबाट लाभ हुनेछ, शैक्षिक क्षेत्रमा प्रगति हुनेछ, प्रेममा भावुकता बढ्ने देखिन्छ। धन आर्थिक क्षेत्र कस्तो रहला त तपाईका लागि भन्दा सुधार हुँदै जाने देखिन्छ। विशेष गरेर धनको कुरा गर्नुपर्दा व्यापारिक वर्ग, मिडिया क्षेत्रको वर्ग, अनलाइन सेवामा काम गर्ने वर्ग, शैक्षिक क्षेत्रमा काम गर्ने वर्ग, धार्मिक कार्यसँग सम्बन्धित व्यक्तिहरू अथवा ल वकिल परामर्श दिने व्यक्तिहरूका लागि यो एकदम राम्रो हुनेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा घाँटीमा केही समस्या हुन सक्छ र पेटको गडबडी हुन सक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यगत समस्या अहिले यो शनिको साढे सातीले पनि दिन सक्छ। त्यसको लागि शनिको मन्त्र जप गर्ने, विष्णु पूजा गर्ने, ध्यान तथा योग गर्ने गर्नुहोला, राम्रो हुन्छ। विद्यार्थीहरूका लागि यो समय राम्रो देखिन्छ। बुध चतुर्थ भावमा हुँदा अध्ययनमा रुचि बढ्नेछ, स्मरण शक्ति बढ्नेछ, नयाँ विषय बुझ्ने क्षमता राम्रो हुनेछ। विशेष गरेर शिक्षा, लेखन, सङ्गीत, मनोविज्ञान, मिडिया सम्बन्धी क्षेत्रमा अझ धेरै सफलता मिल्नेछ। विद्यार्थीहरूले गणेशको पूजा गर्ने, बिहान अध्ययन गर्ने, हरियो वस्तुको प्रयोग गर्ने गर्नुभयो भने एकदम राम्रो हुन्छ। प्रेम तथा वैवाहिक जीवनमा यो महिना प्रेम सम्बन्धमा भावुकता बढ्ने देखिन्छ। विशेष गरेर परिवारको कारणले सम्बन्धमा केही तनाव पनि आउन सक्छ, तर धैर्य गर्ने र नरम बोल्ने कोसिस गर्नुभयो भने राम्रो हुनेछ।
करियर तथा जागिरमा करियरमा नयाँ अवसर मिल्ने देखिन्छ। यात्राबाट लाभ हुने देखिन्छ। नयाँ जनसम्पर्क बढ्नेछ। काममा सुधार हुनेछ। विशेष गरी कर्मको क्षेत्रमा शिक्षा, लेखन, डिजिटल सेवा, मिडिया, धार्मिक क्षेत्रबाट लाभ हुनेछ। हतारमा निर्णय नगर्नुहोला। गोप्य योजनालाई गोप्य रहन दिनुहोला। व्यापार व्यवसायमा व्यापार गर्ने मीन राशिका व्यक्तिहरू जो अनलाइन व्यापार गर्नुहुन्छ, धार्मिक सामग्रीको पूजा पसल गर्नुहुन्छ, शिक्षा, मिडिया, होटल, परामर्श सेवाहरू दिइरहनु भएको छ, राम्रो लाभ मिल्ने देखिएको छ। यात्राका हिसाबले छोटो यात्रा, धार्मिक यात्रा तथा कामको यात्रा तपाईँको चाहिँ हुने देखिन्छ र परिवारसँग पनि कहीँ कतै यात्रा गर्न सक्ने देखिएको छ। यो महिना भाग्य मध्यमभन्दा अलिकति राम्रो छ। साहस र धैर्य अपनाउनु भयो भने सफलता बिस्तारै बढ्नेछ। शुभ रङ पहेँलो रङ, हल्का हरियो रङ, शुभ अङ्क 3 7, शुभ दिन बिहिबार, बुधबार। मङ्गल द्वितीय भावमा धनबाडी कुटुम्बको भावमा रहँदा धन र बाणीमा प्रभाव ल्याउनेछ। सूर्य तृतीय भावमा साहस र यात्राबाट लाभ दिलाउनेछ। बुध चतुर्थ भावमा शिक्षा र परिवर्तनमा लाभ ल्याउनेछ। मीन राशिका लागि यो जेठ महिना राम्रो रहेको छ। यो त थियो जेठ महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, यदि तपाईहरू मसँग पर्सनल्ली भेट्न चाहनुहुन्छ, चिनाटिपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने तपाईले भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउन सक्नुहुनेछ भन्दै अहिले बिदा हुने समय आएको छ। बिदा हुन्छु। नमस्कार।